लामो विवादपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अमेरिकी विकास सहयोग कार्यक्रम एमसीसीको विषयमा औपचारिक छलफल सुरु गरेको छ। सरकारले एमसीसी सम्झौता अनुमोदनको लागि संसदमा दर्ता गरेसँगै पार्टीभित्र रडाको मचिएको थियो। स्थायी कमिटी हुँदै केन्द्रीय कमिटी बैठकमा समेत नेताहरूले कडा आलोचना गरेपछि अध्ययन गरी सुझाव दिन वरिष्ठ नेता झलनाथ खनाल, स्थायी कमिटी सदस्य भीम रावल र परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली रहेको कार्यदल गठन गरेको थियो। कार्यदलले परिमार्जन बिना पारित गर्न नहुने सुझाव दिएपछि नेकपाका दोस्रो तहका नेताहरू अब एमसीसीलाई संसदको विषय बनाउन नहुने बताउँछन्।
मलाई आश्चर्य लाग्छ, जिम्मेवार भन्ने व्यक्तिका कहिलेकाहीँ म अभिव्यक्ति सुन्छु, यो अमेरिकाले भनेर हुन्छ र हामीले भनेर हुन्छ र भन्छ। यो कस्तो खालको तर्क हो? अमेरिकाको एकजनाले त कतिसम्म भनेको मैले सुने भने अमेरिकाको राष्ट्रपतिले भनेर हुन्छ र हामीले भनेर हुन्छ।
कार्यदलको प्रतिवेदनपछि नेकपाले सचिवालय सदस्यहरूलाई अध्ययनको लागि प्रतिवेदन बाँडेको छ। सचिवालय सदस्यहरूले अध्ययन गरी अर्को बैठकमा सुझाव दिने र सोही सुझाव अनुसार निर्णयमा पुग्ने तयारी नेकपाले गरेको छ। तर केन्द्रीय सदस्यहरू भने केन्द्रीय कमिटिको म्यान्डेट विपरीत पार्टी चल्न नहुने अडानमा छन्।
आइपिएस अन्तर्गत हुने हामीले हाम्रो अध्ययनबाट देखियो भने चाहिँ यसलाई अगाडि बढाउनै हुँदैन भन्ने हो केन्द्रीय समितिको बैठकको म्यान्डेट। अब यो प्रोजेक्ट चाहिँ आइपिएस अन्तर्गत जबरजस्त होइन भन्दा भन्दै धकलेर हो भन्न पनि भएन। त्यसै अब अहिले आएको कुरो चाहिँ के हो त भन्दा केन्द्रीय समितिको बैठकमा पनि छलफल गरेको आइपिएस अन्तर्गत होइन भन्ने हुँदाखेरि पनि जस्ताको तस्तै यसलाई कार्यान्वयन गर्न सक्ने अवस्था छैन, किनभने असमानताका प्रावधानहरू धेरै भए त्यहाँ।
खास गरी एमसीसी अमेरिकी सामरिक रणनीति इन्डो प्यासिफिक रणनीति अन्तर्गतको हो होइन भन्नेमा नेकपाभित्र विवाद चर्किएको हो। साथै एमसीसी पारित भएपछि बौद्धिक सम्पत्ति अमेरिकी नियन्त्रणमा रहने र भावी दिनमा अमेरिकाले पारित गर्ने कानुन यसै सम्झौताको परिपूरक हुने व्यवस्था रहेको भन्दै नेकपाभित्र विवाद बढेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।